युक्रेनका वारले हो या हाम्रा नदीहरू अस्ति प्रचण्डजीले सित्तैमा दिएर आएको? आफ्नो भूमिको बारेमा चुइक्क बोल्न नसकेका युक्रेनको वारले हो। 15वटा राँगा ल्याए भनेर त्यही पनि राँगा लिएर आउने भनेर जिस्क्यायो अरे। यो त केपी ओलीकै पालादेखि कुरा चल्या रहेछ। उहाँहरूले त कुनै कुरै चलाउन सक्नुहुन्न, सबै कुरो त्यहाँ संयुक्त चेक जाँच पोस्टको कुरा गर्नुभएको छ, त्यो मेरै पालामा हो। भैरवा बनिसकेको छ, विराटनगर वीरगञ्ज बनिसकेको छ, विराटनगर बनिसकेको छ, अरू ठाउँमा नयाँ बन्दै जाने कुरा। त्यो पहिल्यै तयारी छ, जमिन हामीले तयार गरेका छौँ, सबै कुरा तयार भएको छ, पहिलेदेखि बजेट छुट्याएको छ, अनेक योजनामा पारेको छ। यो त नयाँ कुरै होइन त्यो। अनि के गरेर आउनुभयो? दुईटा नदी अरुण तल्लो अरुण भनेर कौडीको मोलमा दिनुभएको छ। अगमेन्टेड वाटर, जमाइएको बाँध बाँधेर जमाइएको वाटर, त्यो पानी हाम्रो हो र त्यस आयोजनाबाट अरुण थर्डबाट निस्किएको नियन्त्रित पानी, रेगुलेटेड वाटर, त्यो हाम्रो अधिकारको कुरा हो। त्यत्रो बाँध बाँधेर रिजर्भयर गरेर बनाएको आयोजनाबाट हामीले 21% सित्तैमा बिजुली लिएका छौँ भने तल्लो सित्तैमा पाएको पानीमा पनि उही 21% बिजुली लिएका छौँ। त्यो पानी नै हाम्रो होइन कि जस्तो सित्तैमा गएको छ। मैले 2076 सालमा फुकोट कर्णाली आयोजना एकदमै सस्तो छ, रन अफ the river, कुदिरहेको नदीमै बाँध साँध नबाँधिकन, रिजर्भयर नबनाइकन 480 मेगावाट कुदेको नदीबाट पानी बिजुली निकाल्न सकिन्छ। त्यति सस्तो आयोजना यो नेपालले आफै बनाउँछ भनेर मैले 76मै निर्णय गरेका थिएँ, त्यसलाई अगाडि बढाएको थिएँ। अहिले त के भने टोकरीमा हालेर किस्तीमा राखेर उतै सुम्पिने कुरा हो। प्रधानमन्त्री भन्न सक्नुहुन्न के शर्तमा दिनुभएको छ। नेपाली जनतालाई थाहा छैन कुन कुन नदी कस्तो अवस्थामा गएका छन्। यत्तिकै होइन यो नेपालका दशा बिग्रिएकै हो, नेपालमा दुर्दिन छाएकै हो, नेपालको भूमिमा ग्रहण लागेकै हो। यस्ता यस्ता सरकार बनेका छन् जसले देशको बारेमा चुइक्क बोल्न सक्दैन, जसले राष्ट्रिय हितको रक्षाको सन्दर्भमा एउटा केही पनि गर्न सक्दैन। विदेश भ्रमणमा जान्छ, एउटा मित्र राष्ट्रको भ्रमणमा जान्छ, मित्रसँग आफ्ना आफ्ना पीर मर्काका कुरा पनि गर्न सक्दैन।